प्रदेश संरचनालाई लिएर हामीले राखेका केही प्रश्नहरूलाई लिएर धेरै जिज्ञासाहरू पनि उब्जिएका छन्। प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो? के त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनु पर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् त भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन। रेट्रोफिट गरौँ, ठिक गरौँ, ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ। तर यो व्यवस्थाभित्र ताकत छ, यसमा कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो? के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि कुन व्यवस्था ल्याउनुहुन्छ, जुन ल्याए पनि केही हुँदैन।
भारतसँग चाहिँ जुन हामीले पहिलेका सन्धि सम्झौताहरू छन् यसलाई चाहिँ सौहार्दपूर्णले वार्ता मार्फत यसलाई हल गरेर चाहिँ सच्याउँ, ताकि चाहिँ हाम्रो अर्थतन्त्र र उनीहरूको अर्थतन्त्रको जुन यो प्रतिस्पर्धी क्षेत्रहरू छन्, के के कुरा हामीलाई निर्यात गर्दा लाभ हुन्छ, के के आयात गर्दा लाभ हुन्छ, मिलाएर चाहिँ त्यो व्यवस्थापन गरौँ। त्यसको निम्ति भारतसँगको जुन सन्धि सम्झौता हुन् यसलाई चाहिँ एउटा प्रबुद्ध व्यक्ति समूहको आधारमा चाहिँ फेरि पुनर्लेखन गरौँ भने त बाबुरामले सुरु गरे हो त्यो। र तर अहिले त्यो हरायो, उल्टो बाबुराम चाहिँ भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू। अहिले धेरैले गाली गर्ने के लेख्नु भएको थियो भारतीय दलाल, त्यही त लेख्नुहुन्छ तपाईँहरू। जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कुटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सन्धि सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बाह्र हात उफ्रिन्छ, दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ। हो यिनै कुरा, हो यिनै आधारभूत कुरालाई सच्याउने गरी अब नयाँ वैकल्पिक शक्ति अगाडि आउनुपर्छ। काङ्ग्रेस एमाले कम्युनिस्ट साथीहरूलाई म धन्यवाद दिन्छु। म पनि त्यसैको उपज त हो, म पनि विप्लव गरेर समर्थक थिएँ। पहिले राजालाई म यदि उहाँले मान्नेतिर गएपछि छोड्या हो मैले, पछि कम्युनिस्ट पार्टीमा लागेकै हो। तर त्यो स्टालिनवादी जुन केन्द्रीकृत ढाँचा थियो तर मलाई सुरुदेखि मन नपरेको हो। मैले मोहन विक्रमजीको पालादेखि विरोध गरेको छु। तर त्यहाँ किन लागेँ भने त्यसले कमसेकम राजतन्त्र अन्त गर्ने, सामन्तवादको अन्त्य गर्ने कुरा त्यसले गर्थ्यो, त्यसैले म लागेँ। जब त्यो पुरा भयो त्यसपछि मैले छोडिदिएँ। कुरो त सिधा कुरा हो नि।
सबभन्दा पहिले टिकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्ने बन्दोबस्त गर्नुहोस्। हाम्रो के अपराध थियो? जसले घाइते व्यक्तिलाई रिक्सामा लादेर अस्पताल पुर्यायो त्यो 8.5 वर्ष जेल बस्नुपर्ने, जसले घाइते व्यक्तिलाई उठाएर मलमपट्टि गरिदियो त्यो 8-8 वर्ष जेलको कालकोठरीमा सड्नुपर्ने, तरकारी बेचिरहेको थारू, घाँस काटिरहेको थारू, रिक्सा चलाइरहेको थारू र अलिकति नेतो मात्रै हुनु पर्यो, कसलाई जाग्दा ठिक हुन्छ भन्ने मान्छेलाई यो देशले 8.5 वर्ष जाक्यो। गृहमन्त्रीज्यू, अब जाग्नेवालाको खोजीनीति गर्नुहोस्। घटना कसले घटायो हामीलाई नसोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्। मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ। टिकापुरको अब भन्ने बेला आएको छ, किनकि यो देशको शासन पद्धति यस्तो रहेछ रविजी, यस्तो रहेछ अरे वाह। डाक्टर सीके राउत यही हुनुहुन्छ। उहाँ अस्ति मात्रै नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा जानुभएको थियो। 10,500 जनप्रतिनिधि र 1,39,000 थारूहरू जम्मा भएको, जनताहरू जम्मा भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनलाई निर्वाचन आयोगले अवैध भनिदियो। महाधिवेशनै नगर्ने पार्टीहरू वैध, 1.5-1.5 लाख जनताहरू पौषको कठाङ्ग्रिने जाडोमा आफैले भात बोकेर रातभरि कठाङ्ग्रिने जाडोमा कम्बल ओढेर नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा समावेश हुने र त्यसबाट छानिने प्रतिनिधिहरूलाई कसरी अवैध भन्यो निर्वाचन आयोगले? यो शासन पद्धति कहिलेसम्म राख्ने? हामी आजित भएका छौँ। आजको यस कार्यक्रममा म आउनेवाला थिइनँ र म चुपचाप केही दिनदेखि आफ्नो खेतमा काम गर्दैछु।
अस्थिरता विरुद्धमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा हामी भन्छौँ कार्यकारी प्रधानमन्त्री भन्छौँ। यहाँ चाहिँ हाम्रो समानता छ र उहाँले भन्दै हुनुहुन्छ पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका। र म धन्यवाद पनि दिन चाहन्छु। पूर्ण समानुपातिक भन्ने बित्तिकै धेरैले के बुझिदिन्छन् भने अहिलेकै समानुपातिक प्रणाली यति विकृत छ, पूर्ण समानुपातिक आयो भने त झन् पार्टीका नेताहरूले कसलाई चयन गर्ने हो कि भनेर बुझिदिन्छन्। तर उहाँले यहाँ बडो चलाकीपूर्ण तरिकाले, बडो स्पष्ट तरिकाले पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित राखेपछि धेरै नै स्पष्ट रूपमा भन्नुभएको छ। यो चाहिँ हामीले यसमा हाम्रो पनि धारणा जनमत पार्टीको त्यही रहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नलाई जनलोकपाल व्यवस्था गर्नुभएको छ र हामीले अहिले ठाउँ ठाउँमा भन्ने पनि गरेका छौँ कि हामीका सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो धेरै ठुलो उपलब्धि हो, धेरै सकारात्मक परिवर्तन हो जुन व्यवस्थाबाट हामी आयौँ। त्यसको लागि पुराना सबै पार्टीहरूलाई, सबै पात्रहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तर देशले अहिले के भोगिराखेको छ भन्दाखेरि एउटा अस्थिरताको समस्या। म पटक पटक भन्ने गर्छु, प्रधानमन्त्रीज्यू बिहान उठ्नुहुन्छ, आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ। त्यति धेरै अस्थिरताको वातावरण छ हामी कहाँ। र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ। त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ। त्यो भएपछि कमसेकम 5 वर्षका लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ भनेर त्यहाँ हामी सहमत छौँ। अर्को कुरा, हामी व्यवस्थापिकामा जुन तरिकाले प्रभुजीले शाहजीले अघि भन्नुभयो, धेरै हदसम्म दलतन्त्र लागू भएको छ। हामी कहाँ व्हिप जारी हुन्छ। व्हिप जारी भएपछि 275 जना सांसद भए पनि उनीहरू स्वतन्त्र रूपमा ऐन कानुन पनि बनाउन सक्दैनन्। व्हिपको आधारमा हुन्छ हुन्न भनेर हात उठाउँछन् र त्यसरी नै ऐन कानुन पारित हुन्छ। अहिले नै अब हामी यहाँ छौँ, त्यहाँ संसदमा बजेटमा छलफल चलिराखेको छ। हिजो पनि 6-7 घन्टा छलफल चल्यो। आजको समाचार थियो जनमत पार्टी लगायत अरू पार्टीका मान्छेहरू त्यहाँ भेटिएनन्, सांसदहरू भेटिएनन्। अब हामीलाई के छ भन्दा 6-6 घन्टा एक दिनमा बहस गर्ने, कमा र फुल स्टप चेन्ज नभएपछि त्यहाँ के को लागि बस्नु, कुनै प्रयोजन त हुनु पर्यो नि। महिना दिनको लागि छलफलको लागि त्यहाँ बसेपछि पछि हुन्छ हुन्न भनेर नै यदि पारित हुने हो भने त्यहाँ बस्नुको औचित्य पनि रहँदैन। त्यस्तो खालको हामी कहाँ निष्प्रभावी खालको संसद छ, संसदीय व्यवस्था छ। त्यही भएर त्यहाँ पनि व्हिप नलाग्ने खालको, दलतन्त्र नलाग्ने खालको व्यवस्था भइदिए राम्रो हुन्थ्यो कि जस्तो हामीलाई लाग्छ।